नमस्कार, म विजय पौडेल। नेपालको जनसाङ्ख्यिक पिरामिडमा अहिले युवाको संख्या अधिक छ र अब बिस्तारै बालबालिकाको संख्या घट्दै जाने अनि वयस्क तथा ज्येष्ठ नागरिकको संख्या बढ्दै जाने चरणमा हामी प्रवेश गर्दैछौँ। ज्येष्ठ नागरिकको संख्या बढ्दै जाँदा राज्यलाई आर्थिक भार पनि उत्तिकै थपिँदै जान्छ र अबको केही वर्षमा एक युवाले दुईजना ज्येष्ठ नागरिकको हेरचाह गर्नुपर्ने स्थितिमा हामी पुग्दैछौँ। यस्तोमा राज्यले अहिले नै दीर्घकालीन नीति अन्तर्गत बालबालिकामा लगानी गरेर दक्ष र सक्षम युवा बनाउनु पर्ने हुन्छ। यसै सन्दर्भमा नेपाल सरकारले बाल पोषण भत्ता कार्यक्रमलाई एक प्रमुख सामाजिक सुरक्षा कार्यक्रमका रूपमा अगाडि बढाएको छ। यस कार्यक्रमले विपन्न, दलित, सीमान्तकृत समुदायका बालबालिकाको जीवनस्तर सुधार गर्ने उद्देश्य राखेको छ। तर सन् 2009 मा सुरु भएको यो कार्यक्रम एकातिर देशव्यापी हुन सकेको छैन भने अर्कातिर ज्येष्ठ नागरिकको तुलनामा लगानी रकम पनि एकदमै थोरै छ। बाल सहायता कार्यक्रमको प्राथमिक उद्देश्य बाल पोषण, स्वास्थ्य र शिक्षामा सुधार गर्दै मानव पुँजीको विकासमा योगदान गर्नु हो। आजको सामाजिक सुरक्षा बहसमा हामी मानव पुँजी विकासका लागि बालबालिकामा लगानी गर्न किन आवश्यक छ र बालबालिकालाई सबल र सक्षम बनाउन किन बाल पोषण भत्तामा वृद्धि गर्नुपर्छ भन्ने सवालमा केन्द्रित रहेर छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयका सहसचिव यामलाल भूषाल, प्रतिनिधि सभाका सांसद तथा बाल अधिकारका लागि संसदीय मञ्चको सदस्य ईश्वरी घरती मगर र युनिसेफ नेपालका सामाजिक नीतिविज्ञ ठाकुर ढकाल। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। कुराको सुरुवात मैले यामलाल सरबाटै गर्न चाहेँ। सबभन्दा पहिला छोटोमा सैद्धान्तिक आधारमा कुरा गर्दाखेरि हामीले बालबालिकामाथि लगानी गर्न किन आवश्यक छ र नेपाल सरकारले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत बालबालिकालाई किन समेटिराखेको छ?
अहिले हामी जति पनि यो जनसङ्ख्याको युवा त्यसपछि ज्येष्ठ नागरिक को विषयमा कुरा गर्छौँ, त्यो सबै अब बालबालिका सँगै कुनै न कुनै हिसाबले सम्बन्धित हुन्छ। हामीले सामाजिक सुरक्षाको विषयमा छलफल गर्दाखेरि लाइफ साइकल एप्रोचबाट चाहिँ हेर्ने गर्दछौँ। व्यक्ति बच्चा हुन्छ, त्यसपछि युवा हुन्छ, त्यसपछि ज्येष्ठ नागरिक हुन्छ। त्यसैले यो बालबालिका छँदाखेरि उसलाई राम्रो किसिमले लगानी गरियो भने त्यसले युवा आफ्नो युवा कालमा व्यापार बिजनेस गर्छ, त्यसले जागिर गर्छ, त्यसले राम्रो इन्कम आर्जन गर्छ र राज्यलाई यो ठुलो रकम करको रूपमा चाहिँ तिर्छ। त्यसको उपयोगबाट सामाजिक सुरक्षादेखि लिएर देशको विकासका हरेक क्षेत्रमा चाहिँ त्यो रकम चाहिँ परिचालन हुन्छ।
ठाकुर सरसँग जान्छ। ठाकुर सर, यो अन्तर्राष्ट्रिय रूपमा बालबालिकामाथि लगानी गर्नुपर्छ भन्ने युएन युनिसेफदेखिको जसरी कन्सेप्ट आयो, त्यो कन्सेप्टलाई हामी कहाँ जस्ताको तस्तै आत्मसात गरिएको छ र लगानी गर्ने कुरा आयो कन्सेप्चुअली, अथवा हामीले त्यो कुरा, त्यो सैद्धान्तिक कुराहरूलाई हामीले कति एडाप्ट गर्न सकेका छौँ नेपालको पोलिसीमा, नीतिमा, कार्यक्रममा?
अब हामीले संसारभरि हेर्ने हो भने पनि लगभग 108वटा देशले चाहिँ कुनै न कुनै रूपमा यो चाइल्ड ग्रान्ट अथवा बाल अनुदान, बाल पोषण भत्ता जसरी भनौँ, उद्देश्य अलिकति फरक हुनसक्छ, अगाडि बढाएको देखिन्छ। विकसित अथवा अल्पविकसित अथवा जुनसुकै तहको आर्थिक उन्नतिको तहकोमा भए पनि बालबालिकामा गर्नुपर्ने लगानी चाहिँ उनीहरूले निश्चित गरेको पाइन्छ। अब 25 देखि 30वटा राज्यमा त युनिभर्सल सम्पूर्ण बालबालिकाहरूले पाउने, अब त्यसको उमेर फरक होला, काहीँ जस्तो हामीले 5 वर्ष मुनिकालाई गरेका छौँ, कतै 18 वर्षसम्मकैलाई गरेको छ होइन, किनभने त्यो स्रोत साधन को एभाइलेबिलिटी अथवा उपलब्धताको आधारमा गरिया देखिन्छ। अब दुईवटा कुरो चाहिँ मोस्ट इम्पोर्टेन्ट भएर आइरहेछ। त्यो चाहिँ अहिले यो केही वर्ष अगाडि राष्ट्रिय योजना आयोग युनिसेफले निकालेको एउटा प्रतिवेदनमा पनि उल्लेख छ कि दुईवटा कुरो चाहिँ यो हाम्रो नेसनल डेभलपमेन्ट एजेन्डाको प्रमुख कुरा हुनुपर्छ। एउटा भनेको इमिडिएटली त्यसबाट प्रतिफल लिनको लागि युवाहरूमा लगानी गर्ने, उनीहरूको के अरे क्षमता, स्किल र उनीहरूले रोजगारी दिनेतिर लाग्नुपर्छ। हामीलाई थाहा छँदैछ हाम्रा युवाहरू थोरै पैसामा बाहिर विदेशी राखेको अवस्था छ, त्यसकारण त्यो भनेको नम्बर 1 प्रायोरिटी हुनुपऱ्यो। तर लङ्गर टर्म बेनिफिट अथवा अलि लामो अवधिको प्रतिफलको लागि भन्ने हो भने बालबालिकाको अर्ली इयर्समा भनेको इभन कन्सेप्सनदेखि नै इसिडीमा, शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा लगानी गर्नुपर्छ भन्ने जुन महसुस भएर नै त्यो अगाडि बढिएको हो। तर अब अलिकति कन्टेक्स्चुअलाइज हाम्रो देशको परिस्थिति अनुसार पनि गरिएको छ। जस्तो तपाईँले हेर्नुहोस्, सुरुवात नै कर्णालीबाट भएको थियो, किनभने कर्णालीका समस्याहरू अन्तभन्दा अलि फरक छन् र दलित के अरे बाट दलित र कर्णालीका बालबालिकाहरू भनेर सुरु भएको थियो।
हो।
किनभने पोषणको अवस्था त्यो दुईटा, एउटा क्षेत्रीय हिसाबले एउटा जातीय हिसाबले त्यहाँ चाहिँ एकदमै भयावह भएको हुनाले त्यसरी अगाडि बढेको।
ईश्वरी मान्यज्यू, जस्तै यहाँहरूले गाउँ गाउँमा जाँदाखेरि देख्नुहुन्छ हाम्रो बालबालिकाहरूको अवस्था कस्तो छ, उहाँहरूलाई राज्यले सामाजिक सुरक्षा अन्तर्गत समेट्नुपर्ने कस्तो किसिमको कार्यक्रम हो, अहिले हामीले उहाँहरूको निड अनुसारको कार्यक्रमहरू ल्याउन, नीतिहरू ल्याउन सकिरहेका छौँ कि छैनौँ? अहिलेको बालबालिकाको आवश्यकता के हो?
अब सबैभन्दा पहिले त अब यसमा नीतिगत हिसाबले सरकारले के गर्यो, संसदले के गर्यो भन्ने सवालमा नेपालको संविधान 2072 ले नै यो बालबालिकाका मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा धारा चाहिँ 39मा चाहिँ बालबालिकाको हक सम्बन्धी थुप्रै व्यवस्था गरिएको छ। धारा 40मा चाहिँ दलित सम्बन्धीको हकमा पनि बालबालिकालाई नै जोडेर, दलितभित्रका चाहिँ बालबालिकालाई जोडेर थुप्रै कुराहरू गरेको छ। र धारा 43मा चाहिँ सामाजिक सुरक्षा हक भनेरै नेपालका चाहिँ विपन्न, लोपोन्मुख हैन, अलिकति पछाडि परेको वर्ग र समुदायका चाहिँ बालबालिकालाई विशेष चाहिँ प्रोत्साहन गर्नको निम्ति अथवा चाहिँ समाज र राज्यमा समान हैसियत कायम गर्नको निम्ति उनीहरूको पोषण, स्वास्थ्य, शिक्षा लगायतका सवालमा अलिकति परिपक्व बनाउनको निम्ति अब संविधानमै व्यवस्था गरेको कुरा छ।
हो।
अब बाँकी के रह्यो भने संविधानमा भएको ती व्यवस्थाहरू, शिक्षाका हक सम्बन्धीमा का व्यवस्थामा पनि ती कुराहरू उल्लेख गरिएका छन्, बालबालिकासँग सम्बन्धित कुराहरू। तर हामीले संविधानमा त लेख्यौँ, संविधानमा त हामी ती कुराहरू व्यवस्था गऱ्यौँ, तर व्यवहारिक त आउँदाखेरि तल ग्रामीण भेगसम्म, एउटा चाहिँ कर्णालीसम्म, लुम्बिनीसम्म लगायत चाहिँ तल ग्रामीण क्षेत्रसम्म यो चाहिँ कतिको प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्यो या सकेन भन्ने कुरा चाहिँ अलिकति यसमा चाहिँ गम्भीर हुनपर्ने देखिएको छ। जस्तै अब अहिले बाल पोषण भत्ताकै कुरा गर्ने हो भने हो नेपालमा चाहिँ 5वटा जिल्लाबाट सुरुवात गरियो, अहिले चाहिँ 25वटा जिल्लामा छ।
हो,
तर चाहिँ संविधानलाई व्याख्या गर्ने हो भने, संविधानमा चाहिँ हामी उभिने हो भने 25वटा जिल्ला बाहेक अन्य जिल्लाका चाहिँ बालबालिका त त्यो त बाल अधिकार हनन भयो नि, विभेद भयो भन्नु मतलब त संविधानले त 25वटा जिल्लालाई मात्रै गर अथवा 5वटा जिल्लालाई मात्र गर त भनेको छैन।
विभेद भयो। ओके,
सबै चाहिँ अहिले हाम्रो 77वटै जिल्लामा हुन पर्ने हो। तर के भने यसमा चाहिँ सरकारले अलिकति आफ्नो कार्यक्रमलाई तल सबै गाउँमा सबै बस्तीमा पुर्याउन सकेन। तसर्थ गाउँका समस्या, गाउँका माग के छन् भन्दाखेरि त त्यो त तमाम चाहिँ अब हो हिजोको भन्दा चाहिँ अलिक केही कम चाहिँ हिजो जस्तो खालको बालबालिकाको भोगाइ थियो त्यति भोगाइ अहिले नहोला। तर पनि बालबालिकाको समस्या, बालबालिकाले चाहिँ पाउने अधिकार, राज्यबाट पाउने सेवा सुविधा त्यो त अहिले पनि चाहिँ के भने जिउका त्यो नै छ नि। अर्को कुरा चाहिँ राज्य भन्दा बित्तिकै अहिले कस्तो बुझाइ भयो भने सङ्घीय सरकार अथवा केन्द्र सरकारको मात्रै दायित्व हो बालबालिकामा लगानी गर्ने भन्ने खालको एउटा बुझाइ भइरहेछ। र त्यो हो भने प्रदेश सरकारको चाहिँ भूमिका दायित्व के हो, स्थानीय सरकारको दायित्व के हो, माथि केन्द्रले चाहिँ जे बजेट पठाइदियो त्यति मात्रै कार्यान्वयन गर्ने भन्ने त होइन। चाहेपछि प्रदेश सरकार, स्थानीय तहले पनि धेरै राम्रो कामहरू गर्न सक्छन् नि, त्यो भइराखेको छैन। जस्तो उदाहरणको लागि अहिले त भनेकै छ नि, सङ्घीय सरकारले चाहिँ एउटा के भनेको छ भने सबै पालिकाहरूमा बाल कल्याण अधिकारी राख। बाल कल्याण अधिकारी राख्यो भने त्यो स्थानीय तहको बालबालिकाको समस्या के छ, त्यसलाई कसरी पहिचान गर्ने, त्यसमा सरकारले के कस्तो भूमिका निर्वाह गर्ने, त्यहाँका राजनीतिक दलहरू, नागरिक समाजले के गर्ने भनेर त अथोरिटी दिएको छ, निर्देशन दिएको छ। तर कतिपय चाहिँ थोरै मात्रै अहिलेसम्म मलाई लाग्छ 30-35 चाहिँ प्रतिशत स्थानीय तहले मात्रै बाल कल्याण अधिकारीको व्यवस्था गरे। मैले जोड्न खोजेको कुरा के हो भने कम्तीमा यो चाहिँ बालबालिकाको सवाल भनेको यो केन्द्र सरकारको मात्रै होइन, अहिले हामीसँग जति तीन तहका सरकार छन्, यी तीन तहका सरकारको बराबरी दायित्व हो भन्ने मलाई लाग्छ।
हुनु पर्यो भन्ने भयो।
एकदम हजुर।
अब हामीले भनौँ न कार्यक्रमहरू कस्ता लगिराखेका छौँ, जस्तै अहिले हामीले यसो हेर्दाखेरि बाल पोषण भत्ता भनेर लगेको देखिन्छ होइन। संविधानबाट तोकिएको बालबालिका सम्बन्धी अधिकारका कुराहरूलाई चाहिँ समग्रमा इम्प्लिमेन्टेसन गरेको देखिन्छ, उसको पढ्न पाउने, स्वास्थ्यको हकदेखि लिएर शिक्षाको हकलाई चाहिँ। तर बालबालिका फोकस भन्नु चाहिँ बाल पोषण भत्ताको कुरालाई हामीले देखिन्छ। त्यो गर्दाखेरि हाम्रो पहिचानको आधार के हो जसले गर्दा हामी देशव्यापी हुन सकिरहेका छैनौँ? कर्णाली अनि दलित भनिराखिएको छ, 25 जिल्ला भनिराखिएको छ, संविधानले त्यस्तो भेदभाव नगर भन्छ भन्ने सबैलाई भन्छ भन्ने कुरा गरिरहँदाखेरि हामीले नीतिगत रूपमा लिएको आधार चाहिँ के हो बालबालिकाको सोसियल सेक्युरिटीको लागि बाल पोषण भत्ता कार्यक्रम लैजानलाई?
यो 78-79 सालको जुन जनगणनाको तथ्याङ्कलाई लिँदाखेरि त्यतिखेरको तथ्याङ्क हेर्दाखेरि चाहिँ 5 वर्षभन्दा यो तलको बालबालिका चाहिँ करिब करिब 24,39,000को हाराहारीमा देखिन्छ। र त्यो आर्थिक वर्षको यो बाल पोषण भत्ता पाउने बालबालिकाको सङ्ख्या हेर्दाखेरि 12,16,000 भनेपछि करिब करिब 50% चाहिँ बालबालिकाले चाहिँ यो 25 जिल्ला भए पनि टोटल सङ्ख्या चाहिँ 50% कभर भएको देखिन्छ।
50%, ओके ओके।
फेरि चाहिँ नि हाम्रो दलित बालबालिका त अब नेपालभरिकै बालबालिका त्यसमा चाहिँ संलग्न छन्। र अब सरकारको नीति भनेको क्रमशः थप्दै जाने, साधन स्रोतको व्यवस्था गरेर थप्दै जाने हो। 15 योजनाले पनि त्यो कुरालाई चाहिँ दिशानिर्देश गरेको छ र 16 योजनाले पनि त्यसलाई चाहिँ कन्टिन्यू गरेको छ। भनेपछि क्रमशः थप्दै जाने नै हो नै छ।
यसको रकमलाई लिएर एकदमै धेरै क्वेसन छ कि अब 532 रुपियाँले पुग्दैन पुग्दैन भन्ने खालको कुरा, अनि अझ त्यो अर्को पनि जोड्ने हो भने विद्यालयको खाजा कार्यक्रमको पनि एकदमै कम हो भन्ने खालको कुरा पनि छ। एउटा बालक अथवा बालबालिकाको पोषणको लागि 532 रुपियाँ कसरी तय गरियो, त्यसको आधार के हो र त्यो बालकले, त्यो बालबालिकाले त्यो 532बाट कस्तो किसिमको पोषण पाउलान् भन्ने कन्सेप्चुअली कसरी सोचिएको थियो?
यो चाहिँ यसको नाम बाल पोषण भत्ता हो र यसले यसको डाइरेक्ट चाहिँ के छ भन्दाखेरि पोषण, शिक्षा, स्वास्थ्यमा चाहिँ बालबालिकाको यसले कन्ट्रिब्युट गर्ने भर्थे, अब सबै त नसक्ला, थोरै धेरै कन्ट्रिब्युट गर्ने यसको उद्देश्य छ। तर यो रणनीतिक कार्यक्रम हो। फेरि नेपाल सरकारले लिएको यो रणनीतिक कार्यक्रम हो। रणनीतिक के भन्दाखेरि यता शिक्षा, स्वास्थ्य, पोषण भनिए पनि यसको अर्को रणनीतिक चाहिँ यसको सुविधा के छ भन्दाखेरि यो जन्म दर्ता गर्ने। किनभने यो बच्चा जन्मिसकेपछि त्यसले यो पोषण भत्ताको निम्ति दर्ता गर्न पर्यो। त्यो अनि दर्ताको सङ्ख्या चाहिँ नि अहिले जहाँ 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 यो कार्यक्रम लागू भएको छ त्यहाँ चाहिँ दर्ता यो जन्मदर्ताको सङ्ख्या राम्रो किसिमले ग्रोथ भएको छ। जन्मदर्ता यो हामी लङ टर्मको कुरा गरौँ, यो जन्मदर्ता बढ्दै जाँदाखेरि त्यसको व्यवस्थित हुँदै जाँदाखेरि हाम्रो डेटा म्यानेजमेन्ट चाहिँ धेरै कम्फर्टेबल हुन्छ र पछि हामीले चाहिँ यसलाई व्यवस्था गर्न सक्छौँ। भनेपछि यसको पैसा कम भए पनि रणनीतिक एउटा यसको एउटा अर्कै भनौँ न ब्रोड चाहिँ यसको भिजन छ र अब बिस्तारै यसको रकम पनि वृद्धि गर्ने र यसको कभरेज पनि वृद्धि गर्ने नीति हो।
तर अब यही अहिले यहाँले भनिराख्दाखेरि जस्तै 15औं योजनाले चाहिँ 60% पुर्याउने भन्ने लक्ष्य राखेको थियो, आज हामीले पुर्याउन सकेनौँ।
हजुर हो
60%मा पुग्ने जुन भनिएको थियो क्षेत्र कभरेजको हिसाबले कार्यान्वयनमा आउन सकेन भनेपछि चाहिँ हामीले अब फेरि 16औं योजनाकोमा लागिसकेका छौँ, 15औंमा लिएको लक्ष्य पुरा नहुनुको कारण चाहिँ
हो। अब हामीले जिल्लाको सङ्ख्याको हिसाबले 60%मा पुगेन, टोटल यो जुन बालबालिकाको सङ्ख्याको हिसाबले 50%को हाराहारीमा पुगेको देखियो।
हो।
भनेपछि अब हाम्रो त्यो क्रमशः कुन कुन जिल्लामा कति कति बालबालिका छन् त्यो हाम्रो चाहिँ 78को जनगणना हेर्दाखेरि थाहा हुन्छ र त्यसलाई चाहिँ बिस्तारै त्यसको निडको आधारमा बढाउँदै लैजाने भन्ने किसिमको 16 योजनाले पनि यो राखेको छ। त्यसैले क्रमशः बढ्दै जान्छ।
अब यसो यो जस्तै 532लाई अलिकति व्याख्या गर्नु त तपाईँले कसरी बुझ्नुहुन्छ? जस्तै कार्यक्रम इम्प्लिमेन्टेसन पनि हेर्नुभएको होला जिल्ला जिल्लामा जहाँ लागू भएको छ कार्यक्रम, त्यो 532 ले बालबालिकालाई कति सहयोग गर्छ र कसरी खर्च भइराखेको पाउनुहुन्छ यहाँहरूले हेर्दा?
के चाहिँ यो 532 को यो वैज्ञानिक आधार के, ए हिजो कुन कन्सेप्टमा ल्याइयो त्यो एउटा कुरा भयो। तर अहिलेको परिवेशमा हेर्दाखेरि हामी पनि सामान्य खाजा पसलमा, सामान्य क्यान्टिनमा गयौँ भने पनि हामी कम्तीमा 100देखि अब 150 200सम्मको खाजा हामी नै खान्छौँ होइन। अब त्यो सामान्य हो। तर चाहिँ 532 रुपैयाँ मासिक दिँदाखेरि त्यो सरदर मलाई लाग्छ 16-17 रुपैयाँ पर्ला।
त्यो 16-17 रुपियाँले कस्तो खालको खाजा आउला, कस्तो खालको त्यो, अब त्यो पनि कस्तो छ भने 532 रुपियाँ पनि मासिक रूपमा उपलब्ध छैन अहिले। अब हामीले त्यसलाई चाहिँ बढाएर कम्तीमा पनि 1000 पुर्याउनु पर्छ भनेर हामीले सदनमा हामी बारम्बार म लगायत थुप्रै सांसदहरूले यो कुरालाई उठाइराखेका छौँ र सरकारले जहिले पनि कमिटमेन्ट गर्छ, ल अब यो पटक यस्तै भयो, अर्को पटक चाहिँ हामी यसलाई बढाएरै ल्याउँछौँ भन्ने सरकारको कमिटमेन्ट पनि हुन्छ। तर चाहिँ अब यो कमिटमेन्ट अनुसारको लागू हुन नसक्ने एकदमै दुःखद कुरा हो एउटा कुरा। अब त्यसमा पनि अर्को फेरि दिवा खाजा भन्ने पनि छ।
हो।
दिवा खाजामा पनि हाम्रो एकदमै विमति छ। हामी सदनमा हामीले यो दिवा खाजा कार्यक्रम जो पहिले त 6 कक्षासम्म थियो, 6 कक्षाबाट अब अलिकति चाहिँ बढाउँदै लैजानु 7-8 कक्षासम्म, अब कम्तीमा मावि तहसम्म लैजानुको साटो अब हामी फेरि चाहिँ के भन्छ घटाएर बजेट अभाव भयो भनेर घटाएर अहिले कक्षा 5 सम्म मात्रै दिइराखेका छौँ, त्यो पनि 15 रुपियाँ। भनेपछि हामी चाहिँ बालबालिकालाई भन्दाखेरि भविष्यका कर्णधार भन्छौँ, तर चाहिँ बालबालिका भनेको वर्तमानका साझेदारी पनि हुन् है। उनीहरूलाई चाहिँ पर्याप्त लगानी हामीले गर्नुपर्छ र मात्रै हाम्रा चाहिँ भविष्यमा चाहिँ बलियो काँधको रूपमा बालबालिका चाहिँ।
यसै विषयमा ठाकुर सर के भन्न खोज्दै हुन्छ? हजुर,
मैले अलिकति यो किन 520 532 बालबालिकालाई किन 2100 अर्को के अरे सिङ्गल वुमेन अथवा चाहिँ विडोजहरूलाई किन 4000 वृद्धहरूलाई वृद्ध वृद्ध अथवा एल्डरलीलाई भन्ने कुरामा चाहिँ अब त्यो कसरी आयो त्यसको आफ्नो ब्याक अथवा पृष्ठभूमि छ।
532। हजुर।
तर अबको आवश्यकता चाहिँ के हो भने यसलाई कुनै न कुनै स्ट्यान्डर्डसँग मिलाउनु पर्यो। जस्तो पोभर्टी लाइनसँग हेरेर त्यसको यति प्रतिशत चाहिँ सामाजिक सुरक्षा बापत दिने भन्ने हो कि, अथवा मिनिमम एक्सपेन्डिचर बास्केट अथवा कति खाना जीवनयापनको लागि चाहिने मिनिमम यति हो र त्यसको यति प्रतिशत सहयोग गर्ने भन्ने हो कि, त्यो एउटा कुनै स्ट्यान्डर्ड चाहिँ हामीले खोज्नुपर्ने छ।
तर एउटा माइन्डसेट चाहिँ एकदमै बढी सुनिन्छ र यो खालको डिबेटमा हरेकचोटि मैले पनि प्रश्न गर्नुपर्ने हुन्छ। 532बाट मत आउँदैन कि 4000बाट मत आउँछ। त्यस कारण 100 रुपियाँको चाहिँ ज्येष्ठ नागरिक भत्ता अहिले बढेर ह्वात्तै कहाँ पुगिसक्यो होइन। त्यही रेसियोमा जहाँ त्यसको डबल बढ्नुपर्ने हो, खास बालबालिकामाथिको लगानीको रिजल्ट के हुन्छ भने अघि यामलाल सरले प्रश्नसँग व्याख्या पनि गर्नु भएन चाहिँ बालबालिकाको लगानीमा राज्यको माइन्डसेट अथवा नीति निर्माताको माइन्डसेट नै अलिकति अलिअलि विक देखिएको हो कि भन्ने पनि लाग्छ।
हजुर
बायस्ड भएको हो कि मत आउँछ त्यसकारण उहाँको बढाउ, किनभने त्यो सुन्ने बित्तिकै छाप लगाइदिइहाल्नुहुन्छ बुवा आमाले भन्ने खालको माइन्डसेटले पनि कतै काम गरे हो कि?
हजुर, तपाईँले भन्नुभएको कुरो ठिक हो, तर के भने म चाहिँ कसरी हेर्छु भने तपाईँले वृद्ध वृद्धमा लगाउँदाखेरि डेफिनेटली एल्डरहरू भोटर्स हुन्, त्यसकारण अब थाहा छँदैछ हाम्रा मेरै माइलो बुवा हुनुहुन्छ, 95 वर्ष हुनुभयो, उहाँले भन्नुहुन्छ केही न केही भने नि मनमोहनजीले के अरे व्यवस्था गरिदिनु भएको छ भन्नुहुन्छ।
हो
त्यो लिगेसी हुन्छ, किनभने सामाजिक सुरक्षा प्रणालीहरू भनेको पोलिटिकल इन्स्ट्रुमेन्टको रूपमा पनि युज हुन्छ। तर म भए कसरी हेर्थेँ भन्दा नि, म त्यसरी हेर्नुभन्दा पनि बच्चामा लगानी गऱ्यो भने दुईवटा प्यारेन्ट्स के अरे भोटर्स हुन् नि त।
हो।
अब वृद्धमा लगानी गर्दा एउटा भोट आयो होला, अथवा एउटा बच्चामा लगानी गर्दा दुईवटा आमा बुवा चाहिँ कन्भिन्स हुन्छन्, ओहो राज्यले मेरो बच्चाहरूको लागि यति गरेको छ भन्ने हुन्छ। त्यस कारण दुईवटा भोट लिने कि एउटा भोट लिने भन्ने पनि म त्यसरी नै हेर्छु होला।
यो भोट माग्न जाने चाहिँ ईश्वरजीहरू हो कि उहाँ तपाईँलाई क्वेसन के, जस्तै यो कुरा भन्यो भने मत आउँछ?
बालबालिकाको विषय भनेको हाम्रो पनि विषय हो अथवा चाहिँ राजनीतिक दलको पनि एजेन्डाको विषय हो भन्ने कुरा हामी चाहिँ बुझ्न सकेनौँ क्या।
ओके
अब हुन त हामीले चाहिँ हाम्रो चाहिँ हरेक राजनीतिक दलका घोषणापत्रहरूमा बालबालिकाका मुद्दालाई चाहिँ कहीँ न कहीँ हामी समेट्ने प्रयास त गरेका छौँ, सबै राजनीतिक दलका घोषणापत्रमा त्यो छन्। तर के भने त्यो निर्वाचनपछि जब चाहिँ नीति निर्माण चाहिँ को थलोमा पुगेपछि त्यसलाई हामीले कति गम्भीरतापूर्वक लिएका छौँ भन्दाखेरि त्यो चाहिँ एकदमै न्यून मात्रै, त्यो स्थानीय तहमा पनि, प्रदेशमा पनि, त्यो सङ्घमा पनि, तीन तहकै सरकार भनेको त्यो सरकारको सञ्चालन गर्ने, सरकारको वरिपरि बस्ने को हो भन्दाखेरि त अब एक हिसाबले चाहिँ राजनीतिक दल नै अब त्योबाट चाहिँ परिचालित हुने त हो नि। मैले जोड्न खोजेको कुरा यही नै किन थियो भने हामी कम्तीमा चाहिँ यो बालबालिकालाई चाहिँ लगानी गर्ने कुरा, बालबालिकाको पक्ष पोषण हुने कुरालाई चाहिँ राष्ट्रिय बजेटमै सुनिश्चित गर्ने कुरामा हामी कहीँ न कहीँ हाम्रा कमजोरीहरू भएका छन्।
ओके यामला सर, जस्तै कुन माइन्डसेटले आउँदै, जस्तै राजनीतिक नेतृत्वबाट चुनिएर आएर सरकार बन्छ, सरकारले ल्याउँछ कार्यक्रम, कार्यक्रम ल्याउँदा यहाँहरूले सरकारलाई असिस्ट गर्ने किसिमको भूमिकामा हुनुहुन्छ नि, त्यो हुँदा कुन माइन्डसेट आउँदो रहेछ कि यहाँ चाहिँ 532 नै राखौँ, यहाँ चाहिँ 5000 गरौँ भन्न राजनीतिक नेतृत्वको माइन्डसेट कस्तो हुँदो रहेछ?
बालबालिकामा अहिले लगानी गऱ्यौँ भने जस्तो त्यसले चाहिँ जब ऊ जवान हुन्छ, त्यसले चाहिँ जब आफ्नो आर्थिक क्रियाकलाप गर्न सुरु गर्छ त्यतिखेर के हुन्छ भने राम्रो किसिमले त्यो ग्रोथ भएको छ, त्यसको शिक्षा अरू स्किलहरू भएको छ भने जस्तो नर्मल हिसाबले 20,000 कमाउने हो भने राम्रो लगानी गर्यो भने उसले 50,000 कमाउला अथवा 1 लाख कमाउला। उसले बढी कमाउने एउटा जनशक्ति हामीले बनायौँ भने त्यसले राम्रो कन्ट्रिब्युसन गर्छ र राज्यलाई ट्याक्स तिर्ने, त्यसो सरकारको ट्रेजरी पनि त्यसले चाहिँ के हुन्छ समग्रमा स्ट्रङ हुन्छ। सरकारको ट्रेजरी स्ट्रङ भयो भने त त्यसले चाहिँ अरू विभिन्न सेक्टरहरूमा लगानी गर्ने कुराहरू खुल्छन् नि।
अनि ठिक्क ठाउँमा आउनु, यो यही ट्रेजरीकै क्वेसन पनि मैले गर्न लागेर, जस्तै हामीले फेरि के बिर्सिनु हुँदैन भने यहाँ यो बहस गरिरहँदाखेरि ज्येष्ठ नागरिकमा गरेको लगानीको विरोध होइन यो।
त्यसले गर्दा एक्ज्याक्टली हजुर
ज्येष्ठ नागरिकमा त अझ योभन्दा बढी लगानी राज्यको हैसियतले पुग्छ भन्दैन, अझ गरोस् होइन। हामीले विभिन्न किसिमका अरू खालका स्किमहरू पनि ज्येष्ठ नागरिकलाई ल्याउनुपर्छ भन्ने पनि लबिङ गरिरहेका छौँ। तर त्यो सँगसँगै र त्योभन्दा अति महत्त्वपूर्ण बालबालिकाको लगानीको रेसियो र अङ्कमा किन कम भइरहेछ भन्ने हिसाबले, र फेरि अहिलेसम्म जति भएको छ नि फेरि यो काम गरेरै भएको हो कि काम गरेरै यहाँसम्म आइपुगेको होइन।
हो
त्यस कारण अब मेरो प्रश्न के भन्दा ट्रेजरीको कुरा गरिरहँदाखेरि अहिले अब कम भयो त एउटा बहस, 532 चाहिँ म्यानेज गर्न हामीलाई कतिको सहज छ? किनभने अहिले के बहस उठेको छ भने सामाजिक सुरक्षामा बजेटको ठुलो चङ्क जान थाल्यो, 15% हाराहारी प्लसमा पुगिसकेको छ सामाजिक सुरक्षामा नेसनल बजेटको भन्ने जुन कुरा आएको छ नि, अब यही 532 म्यानेज गर्न पनि हामीलाई कति सहज छ?
सामाजिक सुरक्षामा हाम्रो चाहिँ ठुलो यो रकम खर्च भएको छ र नेपाल सरकार यस्तो चाहिँ हाम्रो चाहिँ सरकारी यो सिस्टम मा चाहिँ कति छ भन्दाखेरि 87 किसिमका सामाजिक सुरक्षा का स्किमहरू छन्।
हो,
भन्नाले नेपाल यस्तो कन्ट्री छ कि 87 किसिमका सामाजिक सुरक्षाका स्किमहरू छन्, तर सबै स्किमहरू एकै नासका छन्, कुनै पपुलर छन् जस्तो ज्येष्ठ नागरिक भत्ता, अरू यस्ता के पपुलर चाहिने प्रोग्रामहरू छन्, कुनै चाहिने के छ भन्दाखेरि स्याडोमा परेका छन्, त्यसले कति बेनिफिट दिएको छ भन्ने कुरो हेर्न पर्नेछ। त्यसैले अहिले के छ त भन्दाखेरि यो 87 किसिमका चाहिने सामाजिक सुरक्षाका स्किमहरूलाई रिभ्यू गर्नुपर्ने अवस्था चाहिँ छ। रिभ्यू गरिसकेपछि त्यसमा चाहिँ कुन कुरालाई चाहिँ बढी फोकस गर्ने, कुन कुरालाई चाहिँ त्यहाँ अब भनौँ न बढाउने घटाउने, त्यो चाहिँ एनालिसिस गरेर जाँदाखेरि चाहिँ बालबालिकाको सेक्टरमा लगानी गर्ने एउटा स्पेस चाहिँ भेटिन्छ जस्तो लाग्छ।
वित्तीय स्रोतको सुनिश्चितता चाहिँ हामी कसरी गर्न सक्छौँ त? एकछिन टोटल चङ्कलाई एकछिन बिर्स्यौँ, 15% 16%लाई बिर्स्यौँ, बालबालिका माथिको लगानीको वित्तीय स्रोतलाई सुनिश्चित गर्दै अझ थप्ने कुरा गर्नु पर्यो भनेदेखि अथवा वर्तमान अवस्थामै कार्यान्वयनमा जाँदाखेरिको अवस्थामा सुनिश्चितता हामी कसरी गर्न सक्छौँ?
यसमा दुईटा उपाय लगाउन सकिन्छ। एउटा अब तत्कालिक उपाय र एउटा दीर्घकालिक, दुई किसिमले हामीले सोच्नुपर्ने हुन्छ। तत्कालको लागि भन्ने हो भने अब अहिले जस्तो 25 जिल्लामा छ, बालबालिकाको टोटल सङ्ख्याको करिब आधाको हाराहारीमा पाइसकेको अवस्था छ र दलित कम्युनिटीको चाहिँ 75-77 जिल्लामा पुगेको छ भनेपछि त्यसलाई क्रमशः बढाउँदै लान सकियो एउटा। तर त्यसको लागि पनि के छ भने कहाँबाट ल्याउने त, अब त्यो स्रोत चाहिँ कहाँबाट ल्याउने भन्ने कुरो त क्वेसन सिरियस छ नि।
हो,
त्यसको लागि चाहिँ नि अब अहिले 87 किसिमका सोसियल सेक्युरिटीका जुन स्किमहरू छन् त्यसलाई रिभ्यू गरेर एकातिरबाट चाहिँ नि अब त्यसलाई रिभ्यू गरेर कतै घटाउने कतै बढाउने, बालबालिकाको सेक्टर चाहिँ हाम्रो दीर्घकालीन लगानी भएको हुनाले त्यता बढाउने एउटा उपाय त्यो हुनसक्छ तत्कालको लागि। अब दीर्घकालको कुरा गर्ने हो भने दीर्घकालमा अब हामीले यो कस्तो छ भने नि हामीले बालबालिकाको कुरो गर्दा युवालाई बिर्सिन हुँदैन, किनभने बालबालिकालाई हुर्काउने बढाउने पढाउने क्षमता गरिदिने त युथहरूले नै हो, आफ्नो फ्यामिलीमा युथहरूले गरिराखेका छन् भनिसकेपछि युथलाई पनि चाहिँ यो हामी यो आर्थिक क्रियाकलापमा एक्टिभ गर्नको निम्ति हामीले चाहिँ उनीहरूलाई एक्टिभेट गर्नको निम्ति हाम्रा मोनिटरी पोलिसी, फिस्कल पोलिसी सबैले चाहिँ सपोर्ट गरेर उनीहरूलाई जति एक्टिभ बनाइयो उति चाहिँ हाम्रो ट्रेजरी स्ट्रङ हुन्छ। ट्रेजरी स्ट्रङ भयो भने चाहिँ अलिकति थप्ने कुरा चाहिँ त्यति गाह्रो हुँदैन।
ओके,
त्यसैले हामीले ट्रेजरीलाई कसरी स्ट्रङ बनाउने भन्ने कुरा चाहिँ त्यसलाई सोच्दै लान पर्ने।
अघि के भन्न खोज्दै हुन्थ्यो?
मैले चाहिँ उहाँले चाहिँ सामाजिक सुरक्षा यो जुन कार्यक्रम छ यसलाई रिभ्यू गर्ने कि भन्ने सन्दर्भमा मलाई पनि लागेको के हो भने अब हामीले यो सामाजिक सुरक्षा कार्यक्रम अथवा सामाजिक सुरक्षा भत्ता भनेपछि सरकारी त हो नि भनेर हामीले चाहिँ जसलाई पनि होइन, जसलाई पनि त्यसरी हामीले वितरण गऱ्यौँ कि त्यसलाई चाहिँ रिभ्यू गर्नुपर्छ भन्ने पक्षमा म पनि छु। जस्तै चाहिँ मानव यही बाल पोषण भत्ता अथवा चाहिँ ज्येष्ठ नागरिक भत्तालाई कसैले चाहिँ म ल्याउँदैन, म आफै सम्पन्न छु, मेरो परिवार सम्पन्न छ, अथवा मेरो परिवार कोही जागिरे छ, अथवा चाहिँ म राज्यलाई थप लगानी नलिकन राज्यलाई के भन्छ राज्यप्रति म लगानी गर्न चाहन्छु अथवा सहयोग गर्न चाहन्छु भन्ने अप्सन चाहिँ दिने कि नदिने भन्दा अहिले त छैन नि, अहिले त सबैले ल्याइराखेको छ नि।
हो।
त्यही भएर अब चाहिँ स्वघोषित जस्तै चाहिँ समाजको कसैले म मेरो घरको चाहिँ बच्चालाई बालबालिकालाई पोषणयुक्त आहार म आफै खुवाउन सक्छु, आफै शिक्षा दीक्षा दिन सक्छु, तसर्थ मैले यो बाल पोषण भत्ता पनि लिँदैन अथवा चाहिँ विद्यालयमा दिइने देवा खाजा भत्ता पनि म त्यो ल्याउँदैन, म आफै व्यवस्था गर्छु भन्न चाहिँ त्यो दिनपर्छ। त्यो दिए बापत बरु त्यो घोषणा गरेर त्यो सुविधा नलिए बापत बरु त्यसलाई चाहिँ वडा सरकारले त्यहाँको स्थानीय तहले अथवा त्यहाँको निकायले बरु ससम्मान चाहिँ उसलाई चाहिँ समान तरिकाले उसलाई त्यो कोषबाट फिर्ता गर्ने, त्यो गर्दै गर्दाखेरि
अब अहिले एउटा समस्या कस्तो छ भने बालबालिकालाई विद्यालय कसरी ल्याउने भन्नेमै हाम्रो समस्या छ।
हो।
एउटा शिशु स्वस्थ कसरी जन्मिने भन्ने नै हाम्रो अवस्था छ। त्यो खालको हिसाबले सोचिरहँदाखेरि राज्यको कार्यक्रममा सो घोषणा अहिले नै लागू गरिहाल्न सकिन्छ?
एकदम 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 होइन, त्यो त अब राज्यको पोलिसीको कुरा, सरकारले चाहिँ त्यसलाई कसरी मतलब अघि चाहिँ भन्यौँ नि हामीले 532लाई यदि बढाउने हो भने त राज्यको स्रोत पनि चाहिएला नि। राज्यको स्रोत चाहिँ एउटा थपिने एउटा आधार हो भन्न खोजेको मैले त्यो। त्यस कारणले समाजमा त हाम्रो समाजमा सबै जस्तै ल कर्णालीमा यो कार्यक्रम लागू छ, बाल पोषण भत्ता लुम्बिनीमा छ, मधेसका केही ठाउँमा छ, तर त्यो जुन ठाउँमा यो कार्यक्रम लागू भइरहेछ त्यो ठाउँकै मान्छेहरूले पनि हामी ल्याउँदैनौँ, हामीलाई चाहिँदैन भन्न सक्ने भयो।
होइन, जस्तै अहिले भर्खरै यहाँले भन्नुभएको जस्तो कर्णाली होस् अथवा मधेस समुदाय होस् अथवा दलितहरूको होस्, पहिलो पुस्ता विद्यालय जाँदै गरेको अवस्था पनि छ। उसको बुवा आमा विद्यालयको कहिले नटेकेको उसको छोराछोरी बल्ल पठाउन खोज्दैछ उसले।
एकदम एकदम
तमाम समस्या छन् त्यहाँनिर, अझै पनि पारम्परिक समस्याहरू छन्, छुवाछुतको समस्या, सँगै बस्न नदिने, सँगै पढ्न नदिने, लुगाको कुरा, किताबको, यस्ता खालको तमाम समस्या झेलेर पनि त्यसलाई चिरेर गइरहेको छ।
हो
जहाँ चाहिँ हामीले भन्नु पऱ्यो भने अझै राज्यले ढकढक्याएर तिम्रो बालबालिका स्कुल पठाऊ भन्नुपर्ने स्थिति छ नि त।
हो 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 हो
त्यो हुँदाखेरि चाहिँ यो सो घोषणाले फेरि कतिको यो कार्यक्रमलाई सपोर्ट गर्ला भन्ने जिज्ञासाको हिसाबले मैले
अनि सपोर्ट त हुन्छ। किन हुन्छ भने अब सरकारले राज्यले केही नगरेको पनि होइन। जस्तै अघि 15 र 16 लक्ष्यको कुरा गर्नुभयो, दिगो विकास लक्ष्य हाम्रो सन् 2030 सम्म हामीले यो बालबालिकाको क्षेत्रमा के गरिसक्ने, बालबालिकाको शिक्षाका कुरा, स्वास्थ्यका कुरा, बालविवाह न्यूनीकरणका कुरा लगायतका थुप्रै कुराहरू चाहिँ कसरी समाधान गर्ने र त्यो दिगो विकास लक्ष्य प्राप्तिको लागि नेपाल सरकारले कुन कुन कुरामा चाहिँ लगानी गर्ने भन्ने कुरा त हामीले त्यहाँ दिगो विकास लक्ष्यमै पनि प्रष्टै चाहिँ बोलेको छ नि त। तसर्थ बरु हामीले गर्नुपर्ने कुरा के हो भने अब चाहिँ दिगो विकास लक्ष्य को चाहिँ कमिटमेन्ट अनुसार अब चाहिँ ती चाहिँ विकट भनेका अलिकति पछाडि परेको वर्ग र समुदायलाई लक्षित गरेर हामीले चाहिँ त्यहाँ बरु विशेष अभियान सञ्चालन गरौँ। त्यसरी पनि हामी त्यो गर्न सक्यौँ भने के हुन्छ भने एकातिर समाज पनि अलिकति शिक्षित हुन्छ, समाज पनि सचेतीकरण बढ्दै जान्छ। अर्को कुरा चाहिँ त्यो बालबालिकाको मात्रै कुरा भएन कि बालबालिकासँग जोडिएको त्यो अभिभावकको पनि शिक्षाका कुरा, स्वास्थ्यका कुरा, पोषणका कुरा प्लस चाहिँ जीविकोपार्जनका कुरा। हामीले मेन कुरा अहिले चाहिँ बालबालिकालाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ स्वस्थ बलियो उसलाई बनाउने हो भने उसको चाहिँ अभिभावकलाई हामीले गर्नुपर्ने के हो?
ठाकुर सरले के भन्न खोज्दै हुन्छ, जस्तै मैले यहाँसँग प्रश्न के भन्दा फेरि यति हुँदाहुँदै पनि यही 532मा पनि लक्षित जुन 25 जिल्ला र लक्षित वर्ग भने सबै आएका छैनन्, तिनीहरूलाई ल्याउन राज्यले सकिराखेको छैन। उहाँहरूलाई जुन रेगुलर प्रक्रियामा दर्ता गराएर उहाँहरूलाई पुग्नुपर्ने त्यो हुन सकिराखेको स्थिति छैन, त्यहाँ ग्याप देखिन्छ। अर्को के छ भने यो 532 पनि बालबालिकाको पोषणको लागि, शिक्षा स्वास्थ्य पोषण भने त्यसको लागि त दिइयो, तर ठ्याक्कै त्यहाँ खर्च भएको छ कि छैन भन्ने मोनिटरिङ मेकानिजममा पनि हामीले सवाल गरिरहेका छौँ। हाम्रो अवस्था चाहिँ कस्तो छ भने यो कार्यक्रमले तोकेको लक्षित वर्गका बुवा आमा अभिभावकहरू 200-500 आयो भने पनि परिवारको छाक टार्ने स्थितिमा हुनुहुन्छ कि त्यसलाई लगेर बालबालिकामाथि लगानी होइन। भनेपछि समग्रतामा यो कार्यक्रम बजेट कम भयो, दायरा फराकिलो भएन, देशैभरि आएन भन्दा पनि जहाँ इम्प्लिमेन्ट भएको छ त्यहाँ नै सबैलाई समेट्नेमै हामी चुकेका छौँ। र अर्को त्यो पैसा साँच्चै उहाँहरूको शिक्षा स्वास्थ्य र पोषणमा खर्च भइरहेछ बालबालिकाको भन्ने सवालमा क्वेसन छ, यसलाई कसरी मोनिटरिङ गर्ने
पहिलो कुरो त अब कस्तो भने स्रोत कहाँ लगाउने भन्ने बित्तिकै राज्यले त्यो हाइएस्ट प्रतिफल अथवा जहाँबाट बढीभन्दा बढी प्रतिफल आउँछ त्यहाँ लगाउनु पर्यो।
हो?
त्यो यो सोसल डेभलपमेन्टको कुरो मात्रै होइन, अलिकति इकोनोमिक डेभलपमेन्टको पर्सपेक्टिभबाट पनि। त्यसो गर्दाखेरि दुई तिनवटा कुरो हुन्छ। स्रोत कसरी व्यवस्थापन गर्न सकिन्छ। एउटा म्याडमले भन्नुभयो जस्तो, मान्यज्यूले भन्नुभयो जस्तो, अलिकति नचाहिनेले म लिन्न भनेर पनि केही कम हुनसक्छ स्रोत। दोस्रो कुरो के हुन्छ भने एफिसियन्सी गेन भन्छौँ नि होइन, कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गऱ्यौँ भने, जस्तो उदाहरणको लागि यो म्यानुअलबाट अब के अरे ब्याङ्किङमा जाने बित्तिकै करोडौँ रुपियाँ चाहिँ बचेको छ, बीसौँ हजार मान्छे चाहिँ त्यो डिलिस्टिङ भएको छ, डुप्लिकेसनलाई एड्रेस सम्बोधन गर्न सकिएको छ, त्यहाँबाट पनि थुप्रै स्रोत बच्यो।
ओके,
तेस्रो कुरो, हामीले यो जुन पेन्सन छ नि, फर्मल सेक्टरको पेन्सन, त्यसलाई पनि बिस्तारै योगदानमूलक बनाइरहेका छौँ। अबको 15-20 वर्षमा जति जति अहिले वार्षिक रूपमा पेन्सनको लागि छुट्याउँछौँ त्यसको धेरै कम पैसा छुट्याए पुग्छ। भनेपछि त्यहाँबाट पनि क्रमशः सरकारको बर्डन अथवा चाहिँ भार कम हुँदै जान्छ। भनेपछि अब अर्को कुरो भनेको चाहिँ के छ भन्दाखेरि अहिलेको हाम्रो डेट जिडिपी र डेट रेसियोको ऋणको कुरो गर्दा पनि एकदमै सफ्ट लोनहरू ल्याएर हाइली के अरे एकदमै बढी प्रतिफल आउनेमा लगाउनलाई अझ पनि अलि थोरै डेभलपमेन्ट स्पेस चाहिँ छ। हुन त हाम्रो ऋण बढ्दैछ, 41% पुगेको छ, तर राम्रो कामको लागि त्यो 41%मै लिमिट गर्नुपर्छ भन्ने होइन, there is still some space.
हो।
त्यस कारण यो तिन चारवटा कुरो, जस्तो एउटा एफिसियन्सी गेनको कुरो, एउटा सेल्फ डेक्लेरेसनको कुरो उहाँले भने जस्तो, अर्को रिप्रायोरिटाइजेसनको कुरो, कति प्रोग्रामहरूले प्रभावकारी रूपमा भएको छैन, कन्सोलिडेसन गर्ने जस्तो 87वटा प्रोग्राम भन्नुभयो यमलाल सरले होइन, भने त्यहाँबाट पनि स्रोतहरू आउन सक्छ, छुट्टै एडिसनल स्रोत चाहिन्छ भन्ने पनि होइन। र जहाँसम्म हजुरले यो कार्यान्वयनको पक्ष कतिको प्रभावकारी छ भन्ने कुरो हो, एउटा चाहिँ के भने मलाई लाग्छ बिस्तारै यो प्रभावकारी भइरहेको छ।
हो हो,
जस्तो कर्णालीमा धेरै वर्ष भयो, अब करिबन करिबन 90% बालबालिकाहरूले पाइरहेका छन्, तर तराईमा जहाँ हामीले अलिकता पछि त्यो कार्यक्रम लागू गऱ्यौँ त्यहाँ चाहिँ अलिकता कभरेज अलिक कम छ।
ओके।
त्यसका विभिन्न कारणहरू छन्। र जहाँसम्म यहाँले मोनिटरिङको कुरो गर्नुभयो नि, मोनिटरिङ रेगुलर रूपमा त डेफिनेटली गर्न सकिँदैन, सकिया छैन, तर पिरियडिकल रूपमा मोनिटरिङ गर्दा चाहिँ के देखिन्छ भने प्रायःजसो करिबन 60% जति प्राप्त गरेको छ त्यसको 60% चाहिँ फुडमै गइरहेको छ, होइन, बच्चाको ड्रेस, स्टेसनरीहरूमा गइरहेको छ। र फेरि बुझ्नुपर्ने कुरो के भने क्यास किन दिएको भन्दाखेरि त्यो फ्यामिलीलाई चोइस अथवा उनीहरूको आवश्यकता अनुसार खर्च गर्न सकुन् भनेर नै हो। अब अर्को एउटा बच्चा चाहिँ बिरामी भइरहेको छ, तर उसको औषधि मूल्य नगरिकन त्यो बच्चाको न्युट्रिसनमै खर्च गर्नुपर्छ भन्ने जस्तो बाध्यता छैन। त्यसकारण कन्डिसन नराखेको कारण त्यहाँ शर्तहरू छैन। सबै आमाहरू या परिवारहरू चाहिँ विवेकशील नै हुन्छन्, कहाँ खर्च गर्दाखेरि आफूलाई आफ्नो परिवारलाई फाइदा हुन्छ भन्ने कुरो उहाँहरूले जान्नुहुन्छ नि, त्यसकारण शर्तहरू नराखिएको हो।
हो, अब यही अलिकति मेकानिजम र मोनिटरिङको कुरा मैले यामलाल सरसँग, जस्तै यो अब यो सन् 2009मा सुरु भयो, 5 जिल्लाबाट सुरु भयो, कर्णालीबाट सुरु भयो भन्यो नि।
हजुर,
अब आज सन् 2009बाट आज हामीले कुरा गर्ने हो भने त्यो त्यतिखेर पहिलो लगानी गरेको जो बालबालिका हुनुहुन्थ्यो उहाँहरू पनि 15-16 वर्षको हुनु भनेपछि उहाँहरूमा आउटपुट, उहाँहरूको विद्यालय शिक्षादेखि लिएर उहाँहरूको स्वास्थ्य सबै चिजमा आउटपुट देखिने अवस्थामा आइपुगेका छौँ। र अब यो कार्यक्रमले के भन्छ भन्दाखेरि 5 वर्ष मुनिको बालबालिका हुनाले 15-16 वर्ष यो कार्यक्रमले के भन्छ भन्दा प्राथमिक उद्देश्य बाल पोषण, स्वास्थ्य र शिक्षामा सुधार गर्दै मानव पुँजी विकासमा योगदान पुर्याउनु। अब यहाँहरूको मोनिटरिङले के देखाउँछ? हामीले 2009मा लगानी गरेको बालबालिकाको अहिलेको अवस्था के छ? साँच्चै उहाँको पोषणमा, स्वास्थ्यमा, शिक्षामा सुधार भएको छ, के देखिन्छ?
जहाँसम्म लिटरेचरहरूले के देखाउँछ भन्दाखेरि जहाँ चाहिँ यो बाल पोषण भत्ता प्रदान भएको छ त्यहाँको शिक्षा स्वास्थ्यको अवस्था पनि बालबालिकाको सुधारिएको र त्यसको साथसाथमा चाहिँ अरू सिस्टमिक रिफर्म के जस्तो जन्मदर्ताको सङ्ख्या अहिले 25 जिल्लामा जहाँ जन्मदर्ताको सङ्ख्या र अरू बाँकी जिल्लाको जन्मदर्ताको सङ्ख्या हेर्दाखेरि चाहिँ त्यहाँ राम्रो प्रोग्रेस भएको छ।
फरक छ।
त्यसले हामीलाई अलिकति लङ टर्म इम्प्याक्ट पार्छ। त्यस्तो किसिमको भएको हुनाले यसको इम्प्याक्ट चाहिँ नि एकदमै सकारात्मक छ, त्यो छ।
ओके,
र अर्को जुन मेकानिजमको कुरा यहाँले भन्नुभयो, अब अहिले हामी अब राज्यको पुनर्संरचनाको क्रममा अब स्थानीय तहमा यो बालबालिका, ज्येष्ठ नागरिक, महिला लगायतका विषयहरू हेर्नलाई चाहिँ स्थानीय तहलाई धेरै अधिकारहरू त्यहाँ गएको छ। र हामी चाहिँ पहिले त यो बालबालिकाको सेक्टर हेर्ने त महिला बालबालिका कार्यालय थियो नि, महिला बालबालिका कार्यालय थियो नि त्यतिखेरको 75 जिल्लामा। अब त्यो कार्यालय चेन्ज त्यसलाई चाहिँ नि त्यो रिप्लेस भइसकेपछि अहिलेको अवस्था भनेको त्यसले गर्ने काम चाहिँ स्थानीय तहले गर्ने हो। र स्थानीय तहमा पनि फेरि सबै होइन, त्यहाँ एउटा चाहिँ सामाजिक विकास शाखा अथवा चाहिँ महानगरपालिकाहरूमा विभाग पनि भन्ने गरेको छ, त्यसले चाहिँ गर्ने हो। र अहिलेको निड के हो भन्दाखेरि यसलाई यो बालबालिकाको सेक्टरलाई चाहिँ राम्ररी सम्बोधन गर्नको निम्ति त्यो सामाजिक विकास शाखाको जनशक्ति जुन छ, एउटा त्यहाँ निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, अर्को चाहिँ अब कर्मचारी संयन्त्र छ, त्यो दुइटैलाई यो विषयको, यो संविधानको विषय, त्यसपछि ऐन नियम, अनि त्यसपछि हाम्रा चाहिँ स्किमहरू, यसको महत्त्व, यो विषयलाई चाहिँ राम्ररी कम्युनिकेसन गरेर त्यसलाई चाहिँ नि मोनिटरिङ गर्ने लगायतका कुराहरू चाहिँ लानुपर्नेछ।
यो कार्यक्रमको उद्देश्य चाहिँ के हो भने कुपोषण र गरिबी जस्ता दीर्घकालीन समस्यालाई समाधान गर्ने, अनि त्यसै गरी चाहिँ लक्षित क्षेत्रमा बाल पोषण र स्वास्थ्यमा सकारात्मक प्रभाव पारेको तथ्याङ्कहरूले देखाएको भनेर अध्ययनहरूमा आइरहेको छ। अघि यहाँले भने जस्तो लिटरेचर र अनुसन्धानहरूले देखाइरहेको छ। विशेष गरेर कर्णाली क्षेत्र जहाँ खाद्यान्न र स्वास्थ्य सेवामा सीमित पहुँच छ, त्यहाँका लाभग्राहीहरूले आहारमा विविधता, खाद्य सुरक्षामा सुधार गरेको पाइएको भन्छ त्यो लिटरेचरले। तर यति हुँदाहुँदै पनि मैले यहाँसँगै जान्न चाहेँ कि चुनौती छ भन्ने कुरा आइडेन्टिफाइड छ, यहाँसँगै जान्न चाहेँ कि कार्यक्रम निर्माणमा, इम्प्लिमेन्टेसनमा र अनुगमनमा च्यालेन्ज के हो?
यो विषयहरू हामीले प्रत्येक वर्ष नेपाल सरकारको समग्र यो चाहिँ कार्यक्रमको इम्प्याक्ट कस्तो रह्यो, यसले के के चाहिँ प्रतिफल दियो अथवा त्यसको तथ्याङ्क सङ्कलन गर्ने, त्यसपछि त्यसको एनालिसिस गर्ने यो विषय छ। तर अब तथ्याङ्क चाहिँ तलबाट आउनुपर्ने हुन्छ, पालिकाबाट आउनुपर्ने हुन्छ, प्रदेश हुँदै भनौँ न, प्रदेशले पनि त अब त्यहाँ सामाजिक विकास मन्त्रालयहरू छन् र त्यसले पनि पालिकाहरूसँग समन्वय गर्ने हुन्छ। अब अहिलेको मेन च्यालेन्ज भनेको स्थानीय तह अनि प्रदेश हुँदै सङ्घीय संयन्त्रमा चाहिँ यो डेटाको फ्लो गर्ने एउटा त्यो भनौँ न रिपोर्टिङ मेकानिजमलाई स्ट्रङ बनाउने एउटा च्यालेन्ज छ।
यसमा एउटा मैले यही बिचमा जस्तै कहिलेकाहीँ चाहिँ यो सङ्घको कार्यक्रम हामीले इम्प्लिमेन्ट मात्रै गरिदिएको भने ओनरसिप लिन नचाहेको पालिकाले भन्ने खालका कुरा पनि आउँछन् कि, जस्तै त्यो खालको अवस्था कतिको छ त्यो च्यालेन्जमा जोडिन्छ होला। पालिकाले सङ्घले बजेट पठाउँछ, हामीले बाँडिदिने हो, यो मेरो कार्यक्रम होइन। अघि उहाँले भन्नु जस्तो आफ्नो कार्यक्रम भनेर पालिकाले केही पनि ल्याउँदा पनि ल्याउँदैन। कतै कतै सामाजिक सुरक्षा अन्य किसिमका कार्यक्रम ल्याएको देखिन्छ, बालबालिकासँग सम्बन्धित गर्दा देखिँदैन भने चाहिँ ओनरसिप लिन नचाहेको अवस्थाको कुराले गर्दाखेरि पनि चुनौती थपिएको छ कि?
अब यस्तो कस्तो छ भने जस्तो यो सामाजिक सुरक्षाका इस्युहरू छन् र जस्तो महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, यो विषयहरू हेर्ने जुन विषय छ नि, यो चाहिँ यो सबै हो, यो सङ्घ, प्रदेश, स्थानीय तह सबैको संयुक्त विषय हो। किनभने यो चाहिँ हामी इन्टरनेसनल जगतमा पनि हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ, हामी सिडाको प्रतिवेदन बुझाउनु पर्ने हुन्छ, हामीले चाहिँ युएनमा चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ, युनिसेफमा।
हो।
भनेपछि यो चाहिँ यो सङ्घ, प्रदेश, स्थानीय त त्यो सिङ्गल सिङ्गल कार्यक्रम होइन, यो सबैको एउटै हो, एउटै भोइस, एउटै उद्देश्य, एउटै लक्ष्य हो। र यसैले यसलाई चाहिँ हामीले कहीँ चाहिँ कम्युनिकेसनको ग्याप अथवा बुझाइको फरक छ भने पनि त्यसलाई चाहिँ हामीले एउटै बनाएर लानुपर्ने हुन्छ। सुन्नुहोस् है, यो पोलिटिकल लेभल, ब्युरोक्रेटिक लेभल सबैले चाहिँ यसमा एक हिसाबले चाहिँ लाग्नुपर्ने हुन्छ, एउटै बुझाइ गराउनु पर्ने हुन्छ।
अब जस्तै अब यति कुरा गरिरहँदाखेरि चाहिँ त्यो मोनिटरिङको कुरा र अनुगमनको कुरा एउटा भयो, इम्प्लिमेन्टेसनमा च्यालेन्जिङको एउटा कुरा भयो होइन। अब साँच्चै ती बालबालिकाले अघि उहाँ के ठाकुर सरले भन्यो, साँच्चै ती बालबालिकाको निडमा खर्च भएको छ कि छैन भन्ने जान्ने कुरा भयो। र अर्को सबभन्दा ठुलो चुनौती चाहिँ जति क्षेत्रमा लागू छ त्यतिमा सबै बालबालिका आएका छैनन् कि, त्यो कसरी त्यो च्यालेन्जलाई कसरी मिट गर्ने होला?
पहिलो कुरा त यसको कार्यान्वयनको प्रमुख भूमिका भनेको स्थानीय तहहरू नै हो।
हो
मैले पटक पटक स्थानीय तह किन दोहोऱ्याइरहेको छु भने अब केन्द्रले त एउटा व्यवस्था गर्यो, त्यसलाई कार्यान्वयन गर्ने भनेको स्थानीय तहले हो।
हो
स्थानीय तहले अनुगमन समिति बनाएर प्रत्येक चाहिँ गाउँमा टोलमा पुग्ने भनेको स्थानीय तह हो, तर अहिले पुग्न सकिरहेको अवस्था छैन। एक अर्को कुरा हामीले 532 दरले हामीले पैसा त दियौँ, उपलब्ध त गरायौँ, तर त्यो कसरी उपलब्ध, कसरी प्रयोग गर्ने, त्यो के केमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो घर घरमा गएर हामी बुझाउन सकेनौँ। हामीले त पोषण र स्वास्थ्यमा नै गम्भीर भएर यो बजेटको व्यवस्था गरेको हो नि त राज्यले, तर हामीले चाहिँ अहिलेसम्म गाउँ गाउँमा टोल टोलमा अभिभावकहरूलाई पोषणविदहरू, पोषण विज्ञहरू, स्वास्थ्य कर्मीहरू लग्यो कि लगेनौँ? उनीहरूसँग अन्तर्क्रिया बनाएर पोषण विज्ञहरूले चाहिँ ल हामीले चाहिँ राज्यले उपलब्ध गराएको 532 रुपैयाँमा तपाईँले आफ्ना छोराछोरीलाई, आफ्ना बच्चा बच्चीलाई यो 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 चिजहरू दैनिक रूपमा, क्रमिक रूपमा यसरी मिलाएर खुवाउनुहोस् र मात्रै तपाईँको बच्चा चाहिँ स्वस्थ रहन्छ, पोसिलोयुक्त खानेकुरा यसरी हुन्छ भन्ने कुरा हामीले बुझाउन सक्यो कि सकेन सरकारले भन्दाखेरि त्यहाँनिर हाम्रो अलिकति कमजोरी भएको छ। एक पहिलो कुरा चाहिँ, दोस्रो कुरा चाहिँ अर्को के भने हामीले चाहिँ यो प्रचार प्रसारको माध्यमलाई हामीले प्रयोग गऱ्यौँ कि गरेनौँ?
पोषण भत्ता के हो, यसलाई कसरी प्रयोग गर्ने, कसरी सदुपयोग गर्ने भन्ने सवालमा हामीले चाहिँ रेडियोहरू, के भन्छ स्थानीय पत्र पत्रिकाहरू हामीले चाहिँ त्यसमा चाहिँ हामी त्यो प्रयोग गरेको गरेनौँ। अर्को कुरा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू यसको प्रमुख चाहिँ भूमिकामा रहन्छन्, उनीहरूलाई चाहिँ हामीले यसमा प्रयोग गऱ्यौँ कि गरेनौँ, स्थानीय स्वास्थ्य संस्थाहरूलाई हामीले यसलाई चाहिँ कति परिचालन गर्न सक्यौँ भन्ने कुरा हामी अघि चाहिँ उहाँले भन्नुभएको थियो कि यो त रणनीतिक मात्रै हो, रणनीतिक पनि हो। अब हामीले यसलाई जन्मदर्तासँग अन्य चाहिँ सामाजिक कुरासँग यसलाई जोड्ने हामीले चाहिँ लक्ष्य हो जुन भन्नुभयो हो, त्यो ठिक हो, सरकारको लक्ष्य त्यो नै हो। तर हामीले पोषण विज्ञहरू, स्वास्थ्य कर्मीहरू हामी सँगसँगै लग्न सकेनौँ भने पोषणको कुरा पनि हामी बुझाउन सक्दैनौँ, स्वास्थ्यका कुरा पनि हामी गर्न सक्दैनौँ, सरसफाइका कुरा पनि हामी त्यहाँ जोड्न सक्दैनौँ।
अब यति यति भनिरहँदा तपाईँसँग अर्को सवाल जुन यहाँले फेस पनि गर्नुभएको होला, पोषणभित्र राज्यले पैसा दिएको छ भनेपछि पैसाले किनेर आउने चिज खुवाउने भन्ने मात्रै जुन मानसिकता छ नि, जुन फ्रीमा पाइने भन्न गाउँघरमा हुने फापर होला, कोदो होला, भटमास होला, के होला, हामी धेरैवटा पोषणमा चाहिँ गाउँमै पाइन्छ, साग होला भनेर हामी धेरै चिज गाउँमै पाइन्छ, यही बच्चालाई खुवाउनुहोस् है भनेर पोषणविदहरूले भनिराख्नु भएको हुन्छ नि।
होइन, हो,
तर राज्यले पैसा दिएपछि के मेन्टालिटी हो, पैसा दिएको त किनेर खानला होला, किन्न जान के पाइन्छ, जङ्क फुड पाइन्छ, जङ्क फुड किनेर खुवाइरहेको स्थिति आफ्नै घरमा भएको फ्रीमा पाइने चिज चाहिँ पोषण होइन भन्ने मान्यतालाई पनि भत्काएर यो खालको अहिले यहाँले भन्छ सचेतना कार्यक्रम त लानु पर्यो होला नि।
हो, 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 पर्यो, त्यो त एकदम जरुरी पर्छ। अर्को कुरा चाहिँ तपाईँले यो ग्याप कहाँनिर भयो होइन, चाहिँ बालबालिकाहरू त्यही क्षेत्रमा लागु छ कार्यक्रम, तर बालबालिका सबै समेटेन भन्दाखेरि हामीसँग चाहिँ डाटा सङ्कलन भएन।
हो हो
डाटा सङ्कलन गर्ने कुरा त प्रमुख त स्थानीय तहकै हो नि त, स्थानीय सरकारकै हो नि। डाटा सङ्कलन गरेर त्यसको चाहिँ के हो भन्ने कुरा वास्तविक होइन, त्यसको त तथ्याङ्क सङ्कलन गर्ने दायित्व त स्थानीय तहको नै हो नि। कति बालबालिका त्यसमा आबद्ध भए, कति आबद्ध भएनन्, के कारणले त्यसमा आबद्ध हुन सकेनन् भन्ने कुराको चाहिँ एकुरेट चाहिँ स्थानीय तहले बाहेक अरूले गर्न सक्दैन।
हो, त्यही त।
एक
यति गरेपछि फेरि अब यहाँ यस्तो नहोस् कि ईश्वरजी, जस्तै सबै राजनीतिक दल सबै नेताको जिम्मेवारी र जवाफ तपाईँले लिएको जस्तो चाहिँ नहोस्, तर त्यो पालिका पनि त स्थानीय राजनीतिक अथवा राजनीतिक नेतृत्वले चलाएको छ नि, अथवा अर्को कुरा राजनीतिक दलहरूको पनि तल्लो वडा लेभलसम्म अझ इलाका लेभलसम्म संयन्त्रहरू छ नि।
हो, मैले
राजनीतिक दल जो के भन्छ व्यक्ति व्यक्तिमा भिजेको छ, परिवार परिवारसम्म पुगेको छ, उनीहरूले पनि पो यो कार्यक्रममा सघाउन सक्थ्यो कि राज्यको संयन्त्रले नपुगिरहेको अवस्थामा?
मैले त्यही भएर त भन्दैछु, मैले के भन्दैछु भने त्यही भएर स्थानीय तहले पनि केही बजेट छुट्याउनु पर्यो नि। अनुगमन त्यत्तिकै त हुँदैन, अनुगमन गर्नको निम्ति निश्चित बजेट त स्थानीय तहमा पनि चाहिन्छ नि।
हो हो।
त्यसर्थ अब उसले चाहिँ बजेटको व्यवस्था गर्नु पर्यो। एक यो त अब चरणका कुरा भए। त्यो 532 कसरी प्राप्त गरिरहेको छ भन्ने कुरा झन् बिजोग छ यो चाहिँ दुर्गम क्षेत्रमा। जस्तै एउटा पालिकाको मुख्य चाहिँ केन्द्र जहाँ हुन्छ ब्याङ्क त्यहीँ हुन्छ, एउटा ब्याङ्क मुस्किलले एउटा ब्याङ्क छ। सबै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेहरूको चाहिँ खाता त्यही चाहिँ पालिका केन्द्रमा चाहिँ खोलिएको छ। उनीहरूलाई चाहिँ आफ्नो घरदेखि त्यो पालिका केन्द्रको बैङ्कसम्म आइपुग्नको निम्ति गाडी लाग्दैन सबै ठाउँमा। उनीहरू चाहिँ अहिले गाउँघरमा प्रायः चाहिँ अटोहरू होइन, अब चाहिँ बाइकहरू लिएर आउनुपर्ने हुन्छ, बाइक सबैसँग छैन होइन। अटो चाहिँ रिजर्भ गरेर त्यहाँसम्म जानको निम्ति 1000देखि 1500 रुपियाँसम्म उनीहरूलाई तिर्नुपर्ने हुन्छ। त्यो नतिरुन्जेलसम्म उनीहरूलाई 6-7 घन्टा चाहिँ हिँड्नुपर्ने अवस्था हुन्छ। पाएको छ चाहिँ बाल पोषण भत्ता 532, उसको चाहिँ यातायात चाहिँ बुकिङमा कति खर्च हुन्छ भन्दा 1000देखि 1500। भनेपछि यो पनि तालमेल भएन। भनेपछि अब हामीले यो सिस्टमलाई बरु मोबाइल ब्याङ्किङबाट चाहिँ उनीहरूलाई चाहिँ सजिलै प्राप्त गर्ने त्यो सुविधा बनाइदिने हो कि, अथवा चाहिँ समुदायमा एउटा चाहिँ वितरण केन्द्र भनेर चाहिँ एउटा निश्चित चाहिँ एउटा गाउँमा एउटा टोलमा तोकेर त्यसरी सजिलो तरिकाले वितरण गरिदिने हो कि।
अर्को चाहिँ यो चाहिँ थाहा पाएर पैसा लिन आउँदाको समस्या हो, थाहा नै नपाएर यो लिनै नआउने, यो कार्यक्रममै नजोडिने बालबालिकाको सङ्ख्या र परिवारको सङ्ख्या पनि धेरै छ।
हो हो, मैले अघि त्यही
अर्को एउटा हाम्रो योसँग अर्को अप्ठ्यारो के छ भने एक परिवारका दुई बालबालिकालाई मात्रै दिन्छ भने चाहिँ हामीले अर्को के सचेतना फैलाउनु पर्यो भन्दा बालबालिका धेरै भन्न त्यो जुन रेसियो छ जन्माउने, त्यो रेसियोमा पनि यसले क्वेसन गर्न खोजेको छ होइन।
हो हो हो
दुई बालबालिका तेस्रो बच्चा जन्म्यो उसले पाएन। अब दुई बालबालिकालाई राज्यको पोषणको कार्यक्रमबाट गराउने परिवारले तेस्रो बालबालिकालाई त आफै गर्न सक्ने अवस्था हुँदैन, भनेपछि तेस्रोमा ग्याप रहने भयो।
हो हो।
यो खालका अलिकति अप्ठ्यारो छन्। मैले ठाकुर सरसँग चाहिँ सर यो 2009 देखि लागू भयो भन्यौँ हामीले नेपालमा, यहाँहरू पनि 2009 देखि नै सक्रिय हुनुहुन्छ, धात्री निकायहरूले पनि धेरै पैसा खर्च गरिरहेको छ। कस्तो किसिमको ठाउँमा पैसा खर्च गरिरहेको छ, रिजल्ट कस्तो देखिएको छ, आउटपुट के छ? अघि मैले गरेको जस्तो एकदम त्यो स्ट्राटेजिक क्वेसन भन्नु उहाँले 2009मा लगानी गरेको बालबालिका साँच्चै आज त आउटपुट देखिने अवस्थामा आइपुग्दा त्यो पोजिटिभ देखियो कि के देखियो? यहाँहरूको रिसर्च छ अथवा यहाँहरू कसरी काम गरिराख्नु भएको छ?
यो चाहिँ एउटा अनुसन्धानको अबका दिनमा हामीले हेर्नुपर्ने पाटो हो।
जस्तो उदाहरणको लागि 2009देखि 2013सम्म 5 वर्ष जुन कोहर्टले चाइल्ड बाल अनुदान पायो र त्यही अवधिमा नपाउने बच्चाहरू चाहिँ वेयर they are now अथवा अहिले कहाँ छन्, कुन अवस्थामा छन्, उनीहरूको पोषण अथवा उनीहरूको के अरे शिक्षा स्वास्थ्य प्रगति हुन त 15 वर्ष छन्, स्टिल पढ्दै होलान्। त्यो एउटा चाहिँ नयाँ अनुसन्धानको बाटो छ। र पोषणमा परिवर्तन हेर्ने हो भने प्रायःजसो 10, 12, 14 वर्ष नभइकन हेर्न पनि सकिँदैन धेरै। त्यसकारण त्यो चाहिँ अबको आउँदो दिनमा गर्नुपर्ने कुरा भयो। अब दोस्रो चाहिँ अब जहाँसम्म कभरेज छुटेको भन्ने कुराहरू छन् नि, डेफिनेटली यो कार्यान्वयनमा केही कमजोरीहरू छन् जुनलाई क्रमशः सुधार्नु पर्नेछ। दुई तिनवटा कारण छ। एउटा चाहिँ के भने अब अवेरनेस अथवा थाहा नपाएर छुट्नेहरू छन्, तर त्यो सङ्ख्या धेरै कम छ।
ओके,
दोस्रो चाहिँ के छ भन्दाखेरि अलिकति हामीलाई थाहै छ कि हाम्रो ठुलै समुदाय चाहिँ अथवा ठुलै सङ्ख्या चाहिँ यो के अरे कानुनी कागजातहरू नभएर, लिगल डकुमेन्टहरू नभएर पनि बनाउन नसकेर पनि पछाडि परिरहेका छन् र त्यो नहुँदाखेरि बच्चाको जन्मदर्ता पनि हुँदैन। अनि त्यो कारणले पनि जस्तो अब विशेष गरी यो अलिकता घुमफिर गर्ने समुदाय, मुसहरहरू अथवा चाहिँ दलितहरू जो एकै ठाउँमा मात्रै पनि बसिरहँदैनन्, केही समुदायहरू त्यस्तो छन्, अब उनीहरूको बच्चाहरूको बालबालिकाहरू चाहिँ यसमा समावेश हुन नसके पनि देखिन्छ। अथवा हिमालतिरै पनि अब धेरैको नागरिकता नभएको उनीहरूको बच्चाहरूको समावेश नभएको पनि देखिन्छ।
कसरी सघाइराख्नु भएको छ नेपाल सरकार यो कार्यक्रमलाई दाताहरूले?
त्यही भने जब जहाँ कार्यक्रम सुरुवात हुन्छ त्यहाँ चाहिँ अलि यो कार्यक्रमको बारेमा जानकारी दिने अथवा चाहिँ स्थानीय सरकारलाई अलिकति उनीहरूको क्षमता अभिवृद्धि गर्ने, कसरी त्यो भएको MIS प्रणालीलाई कसरी समावेशी गर्ने, अनि अर्को समुदाय र परिवारहरूलाई यो कार्यक्रमको बारेमा जानकारी दिने, हैन, त्यस्तो खालको कार्यक्रमहरू विशेष गरी जब नयाँ ठाउँमा लागु हुन्छ त्यसको 1-2 वर्ष सहयोग गर्ने भनेर युनिसेफले त्यसरी चाहिँ गर्दै आएको छ, हैन।
ओके,
तर त्यसलाई कन्टिन्युस रूपमा चाहिँ गरेको छैन, पिरियडिक रूपमा मोनिटरिङ गर्ने ओर्ने काममा इभ्यालुएसन गर्ने।
अब यो जस्तै यसमा अघि हामीले भन्यौँ नि नेपाल सरकारले स्रोतको चाँजोपाँजो मिलाइरहेको छ, हामी बाह्य स्रोत सहयोग कसरी लिइरहेका छौँ, अथवा अघि हामीले अलिकति यो स्रोतको सुनिश्चितता गर्नको लागि यो निजी क्षेत्रलाई पनि यसमा संलग्न गराउनुपर्छ भन्ने खालका अवधारणाहरूमा पनि कुरा भइरहेका छन् कि त्यो कसरी यसलाई सुनिश्चित गरेर देशव्यापी बनाउन सकिन्छ जहाँ निडी पिपुलहरू छन्, अथवा होइन यसरी भूगोलको रूपमा ब्ल्याङ्केटबाट भएन, हामीले वर्ग पहिचान गरेर त्यो वर्गका लक्षित वर्गका मान्छेहरू रिसर्चबाट पहिचान गरेर त्यो व्यक्तिहरूमा मात्रै जानुपर्छ र उहाँहरूको वर्ग उत्थान गर्नुपर्छ। सो घोषणा भयो भने राम्रै हो, भएन भनेदेखि चाहिँ हामीले राज्यले नै पहिचान गरेर जसलाई निड छ उसलाई मात्रै दिनुपर्छ भन्ने कसो गर्दाखेरि चाहिँ नेसनल हुन्छ यो?
यो चाहिँ राज्यले लगानी गर्ने हो, आफ्नो ट्रेजरीबाट लगानी गर्ने हो। त्यसैले अब यसको सबैभन्दा चाहिँ यसको विषय भनेको राज्य स्रोतको चाहिँ अब पाइ बढाउने, त्यसको भनौँ न स्कोप बढाउने मात्रै यसको उपाय छ। र अब अहिले हामी बालबालिकाको कुरो गर्दाखेरि सबैलाई एक हिसाबले हेऱ्यौँ र बालबालिका सम्बन्धी ऐनले के भन्छ भन्दाखेरि अझ निडी बालबालिका को हो त भन्दाखेरि त्यहाँ 13 किसिमले डिफाइन गरेको छ। जस्तो हामीले चाहिँ परिवारमा बसेको बालबालिका त एक किसिमले सेफ भयो नि, बालबालिका चाहिँ कोही टुहुरा बालबालिका बा उसका बुवा आमा नभएका, कोही सडक बालबालिका, बाल गृहमा बसेका अथवा चाहिँ त्यो बाल बिजाइमा परेर बाल सुधार गृहमा बसेका, यस्ता 13 किसिमका चाहिँ त्यहाँ विशेष राज्यले हेरिदिन पर्ने बालबालिकाहरूको कुरा छ। त्यसलाई पनि हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। जस्तो अहिले चाहिँ सडक बालबालिका मुक्त बनाउने भन्ने एउटा अभियान छ नि नेपाल सरकारले लिएको, त्यो पनि एउटा यसैको पार्ट हो। त्यसैले हामीले चाहिँ नि अब यो चाहिँ यो बाल पोषण भत्ता एक किसिमले युनिभर्सल प्रिन्सिपलै अवलम्बन गरेको छ। यो चाहिँ अब सबैमा पुग्ने यसको चाहिँ नि यो मोडालिटी हो।
अब यसको लागि चाहिँ जस्तै अघि यहाँले भन्यो हामीले रिसर्चहरू अनुगमनहरूमा यसमा हामीले दातृ निकायहरूलाई यो रिसर्चमा अनुगमनमा यस्तो खालको सहयोगमा हामीले जोडेर एक, किनभने जहाँ हाम्रो जुन सेक्टरमा कुरा गर्दा अन्त्यमा गएर रिसर्च र डेटामै हामी मार खान्छौँ कि, त्यस कारण एक्चुअल डेटाहरू लिने क्रममा यस्ता खालका कार्यक्रममा चाहिँ दातृ निकायहरूलाई जोडेर नेपाल सरकारले सहयोग अनि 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 काम गरेर इम्प्लिमेन्टमा जाँदाखेरि अलिक सहज हुन्छ भने त्यो उहाँहरूलाई जोड्ने विषयमा चाहिँ के सोच हो नेपाल सरकार?
अब हजुर हजुर नै दात्री निकाय त यसमा चाहिँ त्यसको भनौँ न यसको मोडालिटी तय गर्दा अथवा यसलाई क्याम्पेनिङ गर्दा यो विभिन्न हिसाबले दात्री निकायबाट चाहिँ सहयोग पाइरहेका छौँ र दात्री निकायले चाहिँ कुनै पाइलोटिङ गर्न पर्यो भने पनि त्यहाँ उहाँहरूबाट सहयोग हुनसक्छ। तर अब लङ टर्ममा जाने कुरो छ नि, यो त सुरु गरेपछि यो त अब लङ टर्म यो त फर्किँदैन नि, सुरु गरेपछि यो फर्किँदैन।
हो हो।
त्यो चाहिँ विषय यो राज्यले नै हेर्न पर्ने हुन्छ। यो सर्ट टर्ममा सपोर्ट लिएर हुँदैन कि यो भनौँ न राज्यको स्रोतबाटै चाहिँ जाने हो। त्यसैले अब यसमा चाहिँ जस्तो यो बालबालिकाको सेक्टरमा यो चाहिँ सरकारको केन्द्रीय ट्रेजरीबाटै यो खर्च गर्ने मोडालिटी हो। यो दात्री निकायबाट त्यहाँ अब केही समय सर्ट टर्ममा आयो भने फेरि पछि त त्यो म्यानेज गर्न गाह्रो पर्दछ, त्यस्तो किसिमको चाहिँ प्रावधान त्यस अवस्था भएको हुनाले यो हाम्रो सरकारी ट्रेजरीबाटै खर्च भएको छ।
जस्तो अहिले अहिले कुरा गर्दाखेरि 2009मा लगानी गरिएका बालबालिकाहरूको तथ्याङ्क छ नि त, योलाई यतिलाई हो, त्यसको के रहेछ भन्ने त एउटा उहाँहरूसँग रिसर्च गराउन सकिन्छ कि अथवा कसरी त्यो एक्चुअल डेटा भयो भने यहाँहरूलाई भन्न पनि सहिलो होला नि त, हाम्रो आउटपुट यो भयो भनेर, अथवा यो खालको काम गर्न सकिन्छ कि सकिँदैन ठाकुर सर?
हजुर, हो, अहिले हामी त्यो इम्प्याक्ट सकिन्छ, इम्प्याक्ट इभ्यालुएसन पनि गर्दैछौँ।
होइन, सकिन्छ। अब यो अहिलेको सामाजिक सुरक्षाको प्रभाव कस्तो छ त, कुन कुन समुदायमा, अब विशेष गरी गरिबी निवारणमा के छ अथवा शिक्षामा के छ, स्वास्थ्यमा के छ भनेर अहिले हामी नेपाल सरकारले को नेतृत्वमा हाम्रो टेक्निकल सहयोगमा त्यो काम अगाडि बढिराखेको छ।
भनेपछि यहाँले यति गरिरहँदाखेरि अहिले भइराखेको 2009देखि आजसम्म आउँदा बालबालिकामाथिको लगानीमा यहाँहरूले केही फाइन्डिङ गरिसक्नु भएको छ कि यहाँनिर चाहिँ सुधार गर्न जरुरी छ अथवा यो खालको काम गऱ्यो भने चाहिँ अझ यसको आउटपुट चाहिँ राम्रो आउँछ?
अब दुई तिनवटा कुरो, यो अर्ली इभ्यालुएसन भनेर गरेका छौँ हामीले। त्यो अर्ली इभ्यालुएसनमा चाहिँ हजुरले अघि नै भनिसक्नुभयो केही सकारात्मक माइलस्टोनमा परिवर्तन भएको चाहिँ देखिएको छ, तर साँच्चैको प्रभाव हेर्नलाई कम्तीमा 10-12 वर्ष वेट गर्नु पनि पर्छ भन्ने एउटा कुरो।
ओके,
अनि दोस्रो कुरो चाहिँ के भन्दाखेरि त्यसको अलिकति कम्प्लिकेटेड पनि छ युनिभर्सल प्रोग्रामहरूको प्रभाव हेर्नलाई, होइन। र हामी अघि यहाँले भने जस्तो भेरी इन्ट्रेस्टिङ, त्यो कोहर्ट अहिले कहाँ छ, उसमा के के प्रभाव परेको छ पाउने र नपाउनेको बिचमा भनेर अघि नै मैले भने यो एउटा राम्रो अनुसन्धानको एजेन्डा, विश्लेषणको एजेन्डा चाहिँ पक्कै हो।
हो हो। अब हामी अन्त्यमा छौँ। जस्तै अब फेरि एउटा कुरा चाहिँ हामी दोहोऱ्याएर के भन्नुपर्छ भने जति काम भएको छ अहिलेको नेतृत्व परिवर्तन राजनीतिक नेतृत्व नैबाट भएको छ अथवा प्रशासनिक नेतृत्व भएको छ अथवा दाताहरूको लगानीले भएको छ अथवा स्टेक होल्डरकोमा जसले काम गर्छन् उहाँहरूकै कारणले भएको छ। अब जति भएको छैन फेरि उहाँहरूकै कारणले भएको छैन। भएको र नभएको रेसियोमा नभएको चाहिँ धेरै होला, यस्तो गर्नु पर्ला होइन चङ्कको हिसाबले गर्दा, तर भएको चाहिँ छ भनेदेखि यसलाई हामीले अझ राजनीतिक नेतृत्वले अलि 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 सर्फेसियली भन्दा अलिकति डेप्थमा गएर हाम्रो पनि दायित्व हो, हामीले राज्यको कार्यक्रमहरू नीतिहरू त आउँछन् तर हामीले बनाउने हो, निर्माण गर्ने हो, हामीले नागरिकको अथवा के भन्छ मतदाताको अथवा जनताको हितका लागि कार्यक्रम ल्याउने हो भन्दा अलिकति अहिले जसरी सर्फेसली हिँड्छ नि राजनीतिक नेतृत्व, त्योभन्दा अलिकति डिप डाइङ गरेर यो खालका समस्याहरू पहिचान गरेर राज्यको बजेट कति छ के छ त्यसलाई हेरेर र त्यसलाई हामीले राजनीतिक नेतृत्व यी मुद्दाहरूसँग जनतासँग डिस्कनेक्ट नभइकन अझ कनेक्ट भएर घनीभूत रूपमा काम गरेर साँच्चै रिजल्ट निकाल्ने र देशभरिको निडी बालबालिकाहरूलाई दिन सक्ने अवस्था कसरी हुन सक्छ, अन्तिम स्टेटमेन्ट जस्तो भयो।
अब चाहिँ हामीले 25वटा जिल्लाबाट 77वटै जिल्लामा सबै बालबालिकालाई पुर्याउनको निम्ति सरकारले यसलाई राष्ट्रिय अभियानकै रूपमा एउटा गौरवकै योजना बनाएर अब हामीले कति सालभित्रसम्म, जस्तै अहिले 81 छ भने अब 83 अथवा 84 85सम्म एउटा निश्चित मापदण्ड राखेर त्यो बेलासम्म हामीले 77वटै जिल्लामा हामीले पुर्याउनेछौँ, त्यो पनि रकम वृद्धिसहित भनेर त्यो चाहिँ सरकारले त्यो कार्यक्रम ल्याउन एकदम महत्त्वपूर्ण छ। हामीले पनि दिने भनेको के हो भने सरकारले जति बेला सरकारको प्राथमिकता सिद्धान्त नीति र कार्यक्रम र बजेट ल्याउँछ त्यो बेला हामीले त्यो बेला घचघच्याउने, सरकारले लिएको यो कार्यक्रम ठिक छ, यो कार्यक्रम अपुरो भयो, यसलाई चाहिँ अब बढाउनु पर्छ भन्ने नै हो। तसर्थ हामीले हाम्रो ठाउँबाट हामीले पनि हाम्रो खबरदारी गरिराखेका छौँ, सरकारलाई सुझाव पनि दिइराखेका छौँ। यदि सरकारले चाहिँ हाम्रो कुरालाई सुनेन भने अलिक चर्को आवाजमा पनि भनिराखेका छौँ। भनेपछि अब हामी सबैजनाले हामीले यो कुरालाई, यो वास्तवमा बालपोषण भत्ता, दिवा खाजा, बालबालिकाको हितका कुरालाई वास्तवमा हामी अहिले पनि, म अन्तिममा यो पनि भनिहालौँ कि हामीले चाहिँ बाल अधिकारका लागि संसदीय मञ्च भनेर हामीले एउटा लुज फोरम पनि बनाएका छौँ कि हामी केही सांसदहरूले, र यो अभियानलाई हामीले चाहिँ सबै प्रदेश तहमा पनि लैजानुपर्छ भनेर हामीले अहिले चाहिँ 5वटा प्रदेशमा यो चाहिँ प्रदेश स्तरका मान्यज्यूहरूसँग पनि यो सञ्जाल बनाएका छौँ।
हो,
हाम्रो यो उद्देश्य के हो भने पछाडि परेका चाहिँ वर्ग समुदाय र अझ चाहिँ बालबालिकाका सवाललाई हामीले कसरी राज्यसँग जोड्न सकिन्छ, त्यो पनि स्थानीय तह, प्रदेश र सङ्घ तिनवटै सरकारसँग हामीले बालबालिकाका मुद्दालाई कसरी चाहिँ जोड्न सक्छौँ भन्ने विषयमा नै केन्द्रित रहेर हामीले चाहिँ यो बाल अधिकारका लागि संसदीय मञ्च पनि बनाएका छौँ। हामीले त्यो मार्फत पनि सरकारलाई घचघच्याइरहेका छौँ। तसर्थ हामीले चाहिँ सरकारलाई घचघच्याउने, सदन मार्फत घचघच्याउने र यहाँ जस्तो मिडिया मार्फत पनि यसलाई चाहिँ विषय प्राथमिकता दिने र जति पनि दातृ निकाय राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हुनुहुन्छ उहाँले पनि यो विषयलाई चाहिँ निकै गम्भीरतापूर्वक ल्याइदिनु भयो भने मलाई लाग्छ यो बाल पोषण भत्तालाई हामीले चाहिँ राष्ट्रिय अभियान नै बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
आजको सामाजिक सुरक्षा बहसमा हामीले मानव पुँजी विकासका लागि बालबालिकामा लगानी गर्न, बाल पोषण भत्तामा वृद्धि लगायत बालबालिकाको सर्वाङ्गीण विकासका लागि के के गर्नुपर्छ भन्ने विषयमा मिहिन ढङ्गमा छलफल गरेका छौँ। यो छलफलले धात्री निकाय होस्, सरकार होस्, राजनीतिक नेतृत्व होस्, परिवार होस्, वा सबैले आफ्नो आफ्नो ठाउँबाट कसरी काम गर्न सक्यो भने यो स्रोतको सुनिश्चिततादेखि लिएर देशव्यापी हुन सक्छ र लक्षित वर्गले प्राप्त गर्न सक्छ भन्ने विषयमा छलफल गरेका छौँ। आजलाई यो कार्यक्रम यहीँ सकाउन चाहन्छु। सहभागी अतिथिसहित यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।